नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान शास्तालाई सादर वन्दना। उपस्थित भएका सबै श्रद्धावान उपासक उपासिकाहरू, तपाईंहरू सहित मिडिया मार्फत घर घरमा बसेर यो धर्मदेशना श्रवण गर्नुभएका सबै धर्मप्रेमी श्रद्धावान उपासक उपासिकाहरूलाई सर्वप्रथम त्रिरत्नको आशीर्वादले निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने मैत्री कामना गर्दछु। आज 2079 श्रावण महिना 27 गते दिन हाम्रो गुंला धर्म देशनाको अनुसार आज 15औं पटकको धर्मदेशना हो। हामी सबैलाई आज विशेष दिन हो। आज पूर्णिमाको दिनमा सबै हाम्रा उपासक उपासिकाहरू आ-आफ्नो मनमा श्रद्धा जागृत गरेर भगवानप्रति अप्रमाण श्रद्धा राखेर यो पूर्णिमाको दिनमा हामीले शील प्रार्थना, बुद्ध पूजा, ध्यान भावना सहित विशेष धर्मदेशना श्रवण गरेर यस लोकमा पनि परलोकमा पनि सुखमय गरी यो संसार दुःखबाट, भवचक्रबाट मुक्त भएर सदाकालिक सुख शान्त भएको निर्वाण प्राप्त गर्नको लागि हामी सबैले यस पुण्य कार्य सम्पन्न गर्न गइरहेको हो। हाम्रो धर्मदेशना अनुसार भगवान शास्ता वैशाख पूर्णिमाको दिनमा उहाँले सबै क्लेश धर्मलाई, आस्रव धर्मलाई क्षय गरेर उहाँ वैशाख पूर्णिमाको दिनमा बुद्धत्व प्राप्त गर्नुभयो। आज यहाँदेखि हाम्रो धर्मदेशना सुरु हुन्छ। अनि भगवान शास्ताले, सिद्धार्थ बोधिसत्वले आफूले यो बुद्धत्व प्राप्त गरेपछि उहाँबाट एउटा प्रीति वाक्य वाचन हुन्छ। त्यो प्रीति वाक्य के भन्दाखेरि, अनेक जाति संसारं सन्धाविस्सं अनिब्बिसं गहकारकं गवेसन्तो दुक्खा जाति पुनं पुनं। यसको अर्थ हो, अनेक जाति संसारं, यो संसारमा अनेक जातिमा मैले जन्म लिएका छु। यो संसारमा आदि अन्त नभएको संसारमा कल्पौं कल्पसम्म म घुमेर आएका छु। किनकि यो घर बनाउने गृह कारक व्यक्तिलाई नदेखेको कारणले, नचिनेको कारणले। अब मैले यो तृष्णा रूपी गृह कारकलाई मैले देखेँ, चिनिसकेँ। त्यति मात्र होइन, अब मैले यो घर बनाउने जति सामान छ, त्यो सबैलाई सुनबुन गरी विनाश गरिसके। फेरि यो संसारमा डुबाउनको लागि, यो भवचक्रमा लैजानको लागि अब मलाई सक्दैन, मबाट सबै हैन टाढा गरिसके, विनाश गरिसके। यो मेरो अन्तिम जुनी हो। यो जुनीपछि म फेरि जन्म लिँदैन भनेर हाम्रो सिद्धार्थ बोधिसत्व बुद्धत्व प्राप्त गरेपछि उहाँले यो प्रीति वाक्य न उहाँले भनिन्छ। प्रीति वाक्य भनेको जुनसुकै व्यक्ति पनि यदि दुःखबाट मुक्त भयो भने, निर्वाण प्राप्त भयो भने, त्यो बेलामा आफूले त्यो प्राप्त गरेको निर्वाण अनुभव गरेर उहाँहरूबाट यो वाक्य वाचन हुन्छ। त्यसलाई के भन्छ? प्रीति वाक्य भन्छ। के भन्छ? प्रीति वाक्य भने। हामी पनि खुसी भएपछि के के भन्छ नि हैन? तपाईहरू पनि हैन यहाँ बिहारमा आएपछि धेरै श्रद्धा जागेपछि मनैबाट श्रद्धा आएर ल म यो दान दिन्छु, त्यो दान दिन्छु, म यो राख्छु, त्यो राख्छु, मैले यो गर्छु, त्यो के त भन्दाखेरि श्रद्धाको कारणले हैन, त्यो भावभक्तिको कारणले, मनमा प्रसन्न भएको कारणले त्यो त्याग गर्ने मनसाय आएको। यसरी नै आफ्नो चित्त सन्तानमा भएका जति क्लेश धर्महरू छन्, पाप चेतनाहरू छन्, त्यो पाप चेतना अकुशल सबै हटेपछि मनमा धेरै ठुलो खुसी बन्छ, सन्तोष हुन्छ। अनि त्यो सन्तोषको कारणले, खुसीको कारणले नै त्यो प्रीति वाक्य वाचन हुने। अरहन्तहरूले पनि यो प्रीति वाक्य हैन वाचन गर्नुहुन्छ। यस्तो सबै सङ्कलन गरेको दुईटा ग्रन्थ छ हाम्रो त्रिपिटकमा। एउटा थेरगाथा अनि अर्को थेरी गाथा। थेरगाथा भनेको भिक्षुहरू अरहन्त भएपछि उहाँहरूले यो प्रीति वाक्य वाचन गर्नुहुन्छ। त्यो सबै सङ्कलन गरेर एउटा ग्रन्थ मिलाएको छ, त्यसलाई के भन्छ? थेर गाथा। उदान हो त्यो भिक्षुहरूको। अनि अर्को एउटा के? थेरी गाथा। थेरी गाथा भनेको भिक्षुणीहरूको प्रीति वाक्य सङ्कलन भएको ग्रन्थ हो। यो दुईवटा ग्रन्थहरू छ। र कुनै अवस्था पायो भने तपाईहरू पनि पढ्नुहोस् है। के? थेर गाथा र थेरी गाथा। त्यो सबैमा हाम्रो भिक्षुहरू अरहन्त भएको बेलामा अनि भिक्षुणीहरू पनि अरहन्त भएको बेलामा त्यो प्रीति वाक्य वाचन गर्ने। यसरी नै हाम्रा भगवान शास्ताले पनि यो बुद्धत्व प्राप्त गरेपछि उहाँले प्रीति वाक्य गरेको हो। के? अनेक जाति संसारं सन्धा विषं अनिविषं। सम्झिराख्नुपर्छ। यो प्रीति वाक्य वाचन गरेको कहिले, कहाँ, कहिले? वैशाख पूर्णिमाको दिनमा। कहाँ त? बोधिगया वृक्षमूलमा हैन। अनि जन्म लिएको बेलामा पनि उहाँले वाक्य वाचन गरेको छ। याद छ? जन्म लिँदाखेरि नै, लुम्बिनीमा जन्म लिँदाखेरि नै उहाँले हैन त्यो वाचन गरेको छ। के भन्दाखेरि अग्गो हमस्मिन लोकस्स जेठो हमस्मिन लोकस्स सेठो हमस्मिन लोकस्स ऐमन्तिमा जाति नट्ठिदाने पुनः। जन्म लिँदाखेरि नै लुम्बिनीमा उहाँ जन्म लिँदाखेरि नै यो वाक्य वाचन गरेको।
त्यो बेलामा पनि के भनेको छ त उहाँले, म यस लोकको लागि अग्र हुन्छु, ज्येष्ठ हुन्छु, श्रेष्ठ व्यक्ति हुन्छु, यो मेरो अन्तिम जोडी हो, यो पछि मेरो जन्म फेरि हुँदैन। जन्म बेलाकोमै यो वाचन गरेको। अनि बुद्धत्व प्राप्त गरेपछि पनि उहाँले बोधिगया वृक्ष हैन मूलमा बसेर उहाँले प्रीति वाक्य वाचन गरे, मैले सबै तृष्णालाई क्षय गरिसकेँ, अब मेरो चित्त सन्तानमा राग द्वेष मोह के पनि छैन, सबैलाई त्याग गरिसके, क्षय गरिसके, विनाश गरिसके। त्यस कारणले म अर्को जोडीमा जाँदैन, मेरो यो अन्तिम जोडी हो। त्यस्तो वाचन गरेको कसले पनि गर्न सक्छ? हामीले भन्न सक्छ यो मेरो अन्तिम जोनी हो, म मृत्यु भएपछि फेरि म जन्म लिँदैन भन्न सक्छ? र कसले भन्न सक्छ? सक्दैन। हामी त्यो ठाउँमा पुगेकै छैन। तर भगवान बुद्धले त्यसरी वाचन गरे। अनि आफ्नो प्रीति वाक्य वाचन गरेपछि उहाँ हाम्रो भगवान शास्ता 7 हप्तासम्म उहाँ त्यही बोधि वृक्ष आसपासमा बित्नुभयो, त्यहाँ बसे। कतिसम्म? 7 हप्तासम्म। दिनको हिसाबमा कति त? 7 7 हो कति? 49 हैन? 49 दिन उहाँ त्यो बोधि वृक्ष आसपासमै बिताएको छ। धर्ममा उल्लेख हुन्छ त्यो 7 दिनको लागि गाथा पनि एउटा छ। प्रथमं बोधि पल्लङ्कं द्वितीयं च अनिमिषं तृतीयं चङ्खमनं सेत्थं चतुर्थं रतनाघरं पञ्चमं अजपालञ्च मुचलन्देन छत्तमं सप्तमं राजायतनं वन्दे तं मुनिसेवितं। यो 7 हप्ता, 7 दिन होइन है, 7 हप्ता। पहिलोको हप्तामा उहाँ कहाँ बस्नुभएको छ भने बोधि पल्लङ्क भनेको ठाउँ। बोधि पल्लङ्क भनेको आफू बुद्धत्व प्राप्त भएको त्यो वज्रासनमै, त्यो आसनमै 1 हप्तासम्म बिताएको छ। अनि त्यो आसनमा बसेर उहाँले सम्झनुभयो, संसारमा हैन मैले कति पारमिता पुरा गरेँ। यो संसारमा उहाँले बुद्धत्व प्राप्त गर्नको लागि 4 असंख्येय 1 लाख कल्पसम्म उहाँले 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिताको अनुसार 30औं पारमिता पुरा गरे। कति लामो समय हैन? 4 असंख्येय 1 लाख कल्प त्यतिसम्म उहाँले यो बुद्धत्व प्राप्त गर्नको लागि संसारमा पारमिता पुरे, अभ्यास गरे। अनि आफ्नो वज्रासनमा बसेर सबै मनसिकारे, ओहो यो बुद्धत्व प्राप्त गर्नको लागि म यति कल्पसम्म म संसारमा घुमेर आएँ, मैले दान दिएँ, शील पालन गरेँ, नैष्कर्म्य पुरा गरेँ, त्यो सबै पुरा गर्नको लागि उहाँलाई कतिसम्म समय गयो त? 4 असंख्येय, 4 असंख्येय 1 लाख कल्प। सम्झो राख्नुपर्छ यो। कति? फेरि फेरि भन्नु, कति? 4 असंख्येय 1 लाख कल्पसम्म उहाँले संसारमा घुमेर आएको यो बुद्धत्व प्राप्त गर्नको लागि। अनि त्यस कारणले उहाँले एकदम खुसी भएर त्यो सम्झे हैन, त्यति कल्पको उहाँले मनस्कार गरे। मैले कहाँ कहाँ दान पारमिता पुरा गरेँ, कसरी दान पारमिता पुरा गरेँ, मैले धेरैचोटि भनिसकेँ नि। यो बुद्धत्व प्राप्त गर्नको लागि उहाँले दान पारमिता मात्र सम्पूर्ण गरेको हिसाबले आकाशमा भएको तारा समान आफ्नो आँखा झिकेर दान दिएर आइसके बुद्धत्व प्राप्त गर्नको लागि। जमिनमा भएको माटो समान आफ्नो शरीरको यो के मासु काटेर दान दिएर आइसके। जमिन यो पृथ्वीभरि भएको माटो समान कति दान दिएर आइसक्यो होला। अनि यो सप्त सागरमा भएको पानी समान आफ्नो शरीरबाट रगत दान दिएर आइसक्यो। त्यति दान पारमिता पुरेर उहाँले यो बुद्धत्व प्राप्त गरेको। दान दिनु भनेको त्यसरी दान दिएर आएको उहाँ, यो साधारण तरिकाले दान दिएको। यो अन्नदान मात्र होइन, पैसा दान मात्र होइन, यो खानेकुरा दान मात्र होइन, यो बुद्धत्व प्राप्त गर्नको लागि उहाँ यसरी दान दिएर अभ्यास गरेर पारमिता पुरा गरेर उहाँले यो बुद्धत्व प्राप्त गर्यो। त्यो पनि समयको हिसाबमा कति त 4 असंख्येय 1 लाख कल्पसम्म त्यति पारमिता। अनि त्यो सबै मनस्कार गरेर त्यही बुद्धत्व प्राप्त भएको त्यो आसनमै बसेर एक हप्तासम्म उहाँले हैन त्यो विमुक्ति सुख अनुभव गरे। अनि पछि जुन हाम्रो भगवान शास्ता अब बुद्ध हुनु भइसक्यो, एक हप्तासम्म त्यही वज्र आसनमै बसिरहेछ। अनि देवी देवताहरूलाई ब्रह्महरूलाई शङ्का भयो, खोइ यो सिद्धार्थ अहिलेसम्म बुद्धै भएको छैन जस्तो, के पनि गरेकै छैन, टिकटिकै बसिरहेछ, अहिलेसम्म ध्यान बसिरहेको होला हैन, बुद्धै भएको छैन जस्तो। धेरै देवी देवताहरूलाई शङ्का उपशङ्का आयो, ब्रह्महरूलाई पनि शङ्का आयो, यो सिद्धार्थ अहिलेसम्म बुद्ध भएकै छैन। अनि त्यस्तो शङ्का आएको कारणले भगवान बुद्धले त्यो देवी देवताहरूको शङ्का उपशङ्कालाई निवारण गर्नको लागि उहाँ त्यो वज्र आसनबाट उठे। उठेर उहाँ सिधै आकाशमा गए। आकाशमा गएर उहाँले ऋद्धि प्रातिहार्य देखाउनु भयो सबै देवी देवताहरूलाई। ऋद्धि प्रातिहार्य भनेको थाहा छ है, ध्यान प्राप्त गर्न सक्ने व्यक्तिलाई ऋद्धि देखाउन सक्छ, आकाशमा उडेर जान सक्छ, आकाशमा हिँडेर जान सक्छ, एकजनालाई दुईजना, पाँचजना, 100जना, 1000 जना देखाउँछ, विभिन्न रूप धारण गर्न सक्छ, यहाँ अन्तर्धान भएर कहाँ कहाँ फेरि त्यहाँ जान सक्छ। यो सबै ध्यानबाट प्राप्त भएको ऋद्धि हो। अनि भगवान बुद्धले पनि त्यो देवी देवताहरूको शङ्का उपशङ्का निवारण गर्नको लागि त्यो वज्रासनबाट उठेर उहाँ आकाशमा गए। आकाशमा गएर विभिन्न अनेक प्रातिहार्य उहाँले देखाउनु भयो। अनि बुद्धलाई मात्र सीमित भएको एउटा प्रातिहार्य छ, ऋद्धि छ, त्यो कसैलाई पनि देखाउन सक्दैन। चाहे देवी देवताहरू होस्, चाहे अरहन्तहरू होस्, उनीहरूले देखाउन सक्दैन। त्यो प्रातिहार्य के भन्दाखेरि यमा महाप्रातिहार्य भन्छ। के सम्झिराख्नु है, ऋद्धि सिद्धि देखाउने पनि विभिन्न तरिका छ। भगवान बुद्धलाई मात्र सीमित भएको ऋद्धि प्रातिहार्य के भन्दाखेरि यमा महाप्रातिहार्य। त्यो यमा महाप्रातिहार्य भनेको के भन्दाखेरि यो हाम्रो छ नि, के भन्छ यो रौँ भन्ने कि के भन्ने, रौँ नै भन्छ है। यो हाम्रो शरीरमा एउटा एउटा रौँ हुन्छ नि, त्यो एउटा एउटा रौँबाट जो शरीरभरि हुन्छ नि, त्यो एउटै एउटा रौँबाट एकचोटि उहाँले के आगो अग्नि देखाउनुहुन्छ, अनि एकचोटि त्यहीँबाट नि पानी झरेको जस्तो देखाउन सक्छ। एकछिन त्यहाँ आगो जस्तो आउँछ, एकछिन त्यो पानी जस्तो आउँछ। त्यसलाई भन्छ यमामा प्रातिहार्य भन्छ। यो कसैले पनि देखाउन सक्दैन, भगवान बुद्धलाई मात्र सीमित भएको हो। त्यस्तो प्रातिहार्य देखाउन सक्छ भगवान बुद्धले। अनि त्यो देवी देवताहरूको शङ्का निवारण गर्नको लागि उहाँले अनेकौँ ऋद्धि प्रातिहार्य देखाए। अनि मात्र देवी देवताहरूले विश्वास गरे सिद्धार्थ अब बुद्धै भयो भनेर। अनि स्वर्गमा भएका सबै देवी देवताहरूले घोषणा गरे सिद्धार्थ बोधिसत्व बुद्ध हुनुभयो। सबै देवलोकमा हैन घोषणा भयो, खुसी भयो, सबैले पुष्पगुच्छा छारे भगवान बुद्धलाई हैन सम्मान गर्नको लागि, गौरव गर्नको लागि। अनि त्यो यम जुन त्यो प्रातिहार्य देखाएपछि अनि उहाँ फेरि आफ्नो वज्र आश्रममा आएर जुन यो बोधि वृक्ष छ त्यो बोधि वृक्षबाट अगाडि पूर्व दिशातिर गएर त्यो बोधि वृक्षलाई हेरेर एक हप्तासम्म है, एक हप्तासम्म त्यो बोधि वृक्षलाई हेरेर सम्मान गरे। यो बोधि वृक्षको कारणले मैले बुद्धत्व प्राप्त गर्न सके। त्यो कृतवेदीको हिसाबमा, प्रत्युपकारको हिसाबमा उहाँले बोधि वृक्षलाई के गरे? नेत्र पूजा गरे। त्यसलाई अनिमिष लोचन पूजा भन्छ। के? अनिमिष लोचन। त्यसलाई हाम्रो व्यवहारमा नेत्र पूजा भन्छ। नेत्र पूजा भनेको त्यो बोधि वृक्षलाई एक हप्तासम्म यो आँखा बन्द नगरी, एक हप्तासम्म आफ्नो आँखा बन्द नगरी त्यो बोधि वृक्षलाई हेरेर पूजा गर्नुभयो। त्यो बोधि वृक्षको कारणले मैले बुद्धत्व प्राप्त गर्न सके, क्लेशबाट मुक्त हुन सके। त्यो कृतवेदीको हिसाबमा उहाँले नेत्र पूजा गरे। त्यो नेत्र पूजा गरेर संसारलाई उहाँले के आदर्श दिए भन्दाखेरि कुनै व्यक्तिले सानो ठुलो आफूलाई कुनै सहयोग गरेछ भने त्यो सधैँ सम्झिराख्नुहोस् रे। त्यसको लागि प्रत्युपकार गर्नुहोस् रे। ठुलो भए पनि सानो भए पनि जुनसुकै तरिकाले आफूलाई मद्दत गर्यो भने, सहयोग गर्यो भने कहिले पनि त्यो नबिर्स्नुले। संसारमा कस्तो छ भन्दाखेरि काम लिने बेलामा मान्छेहरू धेरै राम्रोसँग कुरा गर्छ, तपाईँ धेरै राम्रो मान्छे हो, तपाईँ एकदम ज्ञानी मान्छे हो, अनि हैन धेरै उहाँले प्रशंसा गर। जब उहाँबाट काम सक्यो, पैसा लियो, ऋण लियो वा अरू अरू काम सबै गरिसक्यो, पछि त त्यो मान्छे चिन्नै चिन्दै जस्तो। संसारको स्वभाव यस्तै छ। सायद यो परिवारमा पनि हुन सक्छ, साथीहरूमा पनि हुन सक्छ, ज्ञाति बन्धुहरूमा पनि हुन सक्छ, आफ्नो टोलका छिमेकीहरू पनि हुन सक्छ। जबसम्म आफ्नो काम सक्दैन अनि उहाँ घरमै जान्छ, मान सम्मान गर्छ, सबै गर्छ, तर आफ्नो काम सकेपछि बाटोमा भेट्दा पनि नचिने जस्तै जान्छ। हुन्छ कि हुँदैन? व्यवहारमा त्यस्तो हुन्छ। अझ त ऋण लिएको मान्छे देख्यो भने त हो उताबाट आएको र यताबाट जान्छ नि, हैन? त्यति गाह्रो छ त्यो ऋण फिर्ता दिनलाई। मान्छेको स्वभाव त्यस्तै छ। त्यस कारणले भगवान बुद्धले योबाट हामीलाई सिकायो के भन्दाखेरि आफूलाई जुनसुकै तरिकाले मद्दत दिए पनि, सहयोग दिए पनि कहिले पनि नबिर्सने। त्यो मान्छे भनेको आफूलाई दुःख भएको अवस्थामा, आफूलाई आपत्ति विपत्ति भएको बेलामा यसरी हामीलाई सहयोग दिनु भनेको भगवान जस्तो हो उहाँ। त्यस कारणले उहाँलाई सधैँ उहाँको गुणलाई सम्झेर मान सम्मान गर्नुपर्छ, कदर गर्नै पर्छ उहाँलाई। यो एउटा हाम्रो भगवान बुद्धले बुद्धत्व प्राप्त गरेको बेलामै नै संसारलाई उहाँलाई आदर्शको रूपले देखाए, तिमीहरूले पनि यस्तै गर्न सिक। बोधि वृक्ष भनेको त मान्छे पनि होइन, एउटा रुख हो नि, हैन? सत्व प्राणी त होइन नि, कोही मान्छे होइन, कोही देवता होइन, कोही होइन नि, त्यो त एउटा रुख हो। तर भगवान बुद्धले रुख भए तापनि आफूलाई बुद्धत्व प्राप्त गर्नको लागि कमसेकम सेवन त दियो, छाया त दियो, हैन? त्यो छाया दिएको कारणले, त्यो सेवन दिएको कारणले भगवान बुद्धले एक हप्तासम्म नेत्र पूजा गरे। सबैलाई, संसारभरिलाई उहाँले कृतवेदी गुणको, हैन, आदर्श दिए। हामी पनि त्यही सिक्नु पर्ने, त्यो कथा मात्र सुन्ने होइन। कथा सुनेर हाम्रो जीवनमा पनि प्रायोगिक रूपले यदि धर्मलाई अपनाउन सक्यो भने यही हो हाम्रो उन्नति, विकास। मैले जहिले पनि भन्न गरेको छु नि, बिहारमा आएर मात्र केही हुँदैन, यो धर्मदेशना सुनेर मात्र पनि केही हुँदैन। धर्मदेशना सुनेर यो वर्षावासभरि तपाईँहरू बिहारमा आएर केही न केही परिवर्तन हुनैपर्छ, केही न केही परिवर्तन हुनैपर्छ। कुरा गर्नेमा परिवर्तन हुनुपर्छ, काम गर्नेमा परिवर्तन हुनुपर्छ, सोचमा परिवर्तन हुनुपर्छ। पहिले जति हामी, हैन, हामी अज्ञान भएको बेलामा हामीले प्रवचन सुनेका छैन, धर्मदेशना सुनेका छैन, अज्ञानता भएको कारणले हामीले धेरै जसो यो शरीरबाट हिंसा पनि गरियो होला, प्राणी हिंसा पनि गरियो होला, चोरी काम पनि गरियो होला, हैन, अरूलाई दुःख दिने काम पनि गरियो होला। अब त बिस्तारै बिस्तारै थाहा पायो नि, यो शरीरबाट अरूलाई दुःख कष्ट दिने हो भने, अरूलाई हिंसा पीडा गर्ने हो भने, अरूको चोरी काम गर्यो भने यो त पाप हो, यो त अकुशल हो। अहिले त थाहा पायो नि, थाहा पाइसक्यो होइन, थाहा पायो नि। अब के गर्नु पर्यो त? थाहा पाएर मात्र केही हुँदैन। थाहा पायो, अरूलाई पनि भन्न सकिन्छ, तर के त आफै पहिले परिवर्तन हुनु पर्यो। थाहा पाएपछि, बुझेपछि, सिकेपछि अब के गर्नु पर्यो त? आफू त्यो पापबाट टाढा हुनु पर्यो, त्यो पापलाई त्याग गर्नु पर्यो। परिवर्तन हुने भनेको यही हो। नत्र जतिसम्म बिहारमा आएर पनि हामी परिवर्तन हुन सकेन भने आउँछ जान्छ त्यति मात्र, के भएको छैन। बिहारमा आउँछ फेरि घरमा जान्छ, अनि फेरि भोलि बिहानमा यहाँ बिहारमा आउँछ, अनि साँझमा फेरि घरमा जान्छ। यति नै 3 महिनासम्म यसरी हुन्छ, अनि पछि फेरि 6 महिनासम्म यसरी हुन्छ, 1 वर्षसम्म यसरी हुन्छ। केही त परिवर्तन भएको छैन नि। परिवर्तन पर्यो, धर्ममा हामी परिवर्तन हुनु पर्यो है, सोचमा परिवर्तन हुनु पर्यो, काममा परिवर्तन हुनु पर्यो। दिनका दिन यसरी हामी एउटा एउटा पापलाई त्यागेर हाम्रो जीवनमा यदि परिवर्तन ल्याउन सक्यौँ भने धर्मको नाममा हामी धेरै विकास हुन्छ, माथिसम्म जान सक्छ। एकैचोटि त जान सक्दैन, बिस्तारै बिस्तारै जाने हो। भगवान बुद्धको धर्म भनेको सागर जस्तो रे, समुद्र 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 कस्तो छ त? बिस्तार बिस्तारै गहिरो भएर जान्छ है। एकैचोटि गहिरो हुँदैन नि, समुद्रको किनारमा गहिरो हुँदैन नि, हैन? जति जति बिचमा जान्छ त्यति त्यति महासमुद्र गहिरो हुन्छ। यो धर्म पनि त्यस्तै हो, बिस्तारै बिस्तारै जाने हो। तर भगवान बुद्धको धर्ममा कस्तो स्वभाव छ भन्दाखेरि करबर छैन, कसैलाई पनि करबर छैन। आफूले स्वविवेकले विचार गरेर गर्नुपर्ने हो, कसैलाई पनि करबर छैन, एकदम स्वतन्त्र छ। करबरले गर्ने धर्मै होइन यो, बुझ्नु है? कति स्वतन्त्र छ यो धर्ममा है। अनि उहाँले दोस्रो हप्ता यसरी अनिमिष लोचन पूजा गरेर बिताउनु भयो। अनि तेस्रो हप्तामा उहाँले के गर्नुभएको छ भन्दाखेरि एक हप्तासम्म उहाँ वज्रासनमै बसेर ध्यान बस्नुभयो। संसारभरि त आफूले गरेर आएको पारमितालाई अनुस्मरण गरी विमुक्ति सुखले ध्यान बसेर बिताउनु भयो। दोस्रो हप्तामा उहाँले अनिमिष लोचन पूजा गरे। अनि तेस्रो हप्तामा उहाँले के गरे भन्दाखेरि यो बोधि वृक्ष हैन, बोधि वृक्षको पश्चिम उत्तर दिशातिर गएर, ए होइन, पूर्व पश्चिमतिर गएर, यहाँ बोधि वृक्ष छ, त्यो बोधि वृक्षबाट पूर्व पश्चिमपट्टि गई उहाँले एक हप्तासम्म आफूले बोध गरेको धर्मस्कन्धलाई नमस्कार गरे उहाँ सङ्क्रमण गरेर। सङ्क्रमण भनेको थाहा छ है? सुनेको छ यो शब्द? सङ्क्रमण भनेको आवत जावत हुने, यो पनि एउटा ध्यान हो। तपाईँले यो ध्यान सिकेको छैन नि, होइन? ध्यान भनेको बसेर मात्र गर्ने होइन। ध्यान चार तरिकाले गर्न सक्छ, बुझ्नु है? चार तरिकाले ध्यान बस्न सक्छ। एउटा बसेर, तपाईँ अहिले बसिरहेछ नि, त्यो तरिकाले पनि ध्यान बस्न सक्छ। अनि अर्को एउटा उठेर पनि ध्यान बस्न सक्छ, उठेर एउटै ठाउँमा उठेर पनि ध्यान बस्न सक्छ। अनि अर्को एउटा के, आवत जावत भएर सङ्क्रमण गरेर है, बाटोमा हिँडेर पनि ध्यान बस्न सक्छ। अनि यो सङ्क्रमण ध्यान भनेको हिँडेर ध्यान बस्नलाई भन्छ, हिँडेर हिँडेर। तर अहिले हामी हिँडेर जाने जस्तो गएर ध्यान हुँदैन, त्यो ध्यान त होइन नि है। सङ्क्रमण ध्यानमा हाम्रो खुट्टा छ, दायाँ बायाँ, दायाँ खुट्टा छ होइन, पाइला, दायाँ पाइला उठाउने, अगाडि बढाउने अनि टेक्ने। अनि फेरि बायाँ खुट्टा पनि, बायाँ खुट्टा ओसाउने, अगाडि बढाउने अनि फेरि भुइँमा टेक्ने। यसरी हैन तीन अवस्थामा राखेर पनि मिल्छ, पाँच अवस्थामा राखेर पनि मिल्छ। यसरी सङ्क्रमण ध्यान गरिन्छ। अनि अर्को ध्यान के भन्दाखेरि सुतेर पनि ध्यान बस्न मिल्छ, सुतेर। तर सुरु सुरुमा सुतेर ध्यान बस्न मिल्दैन, सुतेपछि निद्रा लाग्छ, मजाले निद्रा लाग्छ। त्यसकारणले सुरुवातमा सुतेर ध्यान बस्न मिल्दैन। अहिले त अभ्यास गरिरहेछन्, धेरै परिपक्व भए, ध्यानमा धेरै परिपक्व भएपछि सुतेर ध्यान बसे पनि निद्रा लाग्थ्यो। उहाँले अधिष्ठान गर्छ, म 1 घन्टा ध्यान बस्छु भनेर अधिष्ठान गर्यो भने त्यो 1 घन्टासम्म निद्रै लाग्दैन, पुरै ध्यानै हुन्छ। तर अभ्यास चाहिन्छ, अभ्यास नभए केही पनि गर्न सक्दैन। तपाईँहरू अहिले हैन 3 दिनमा तल आएर यो ज्ञानमाला भजन प्र्याक्टिस भइरहेछ नि, एक दिन आउँछ, दुई दिन आउँछ, अब त एउटा दुईटा गीत गाउन आउँछ होला नि, हैन, बजाउन आउँछ होला, त्यो प्र्याक्टिस हो नि। एकैचोटि सबै त हैन हार्मोनियम त त्यो बजाउन आउँदैन, गट्टा कहाँ कहाँ छ भने थाहा छैन, औँली कहाँ कहाँ कसरी कसरी पठाउनु पर्छ भने पनि थाहा छैन। बिस्तार बिस्तारै हो। ध्यान पनि त्यस्तै हो, एकैचोटि ध्यान बस्न सक्दैन। अब यहाँ पनि हामी बिस्तारै बिस्तारै ध्यान शिविर चलाउँ। ध्यान पनि त अभ्यास गर्नुपर्छ नि, हैन? कथा मात्र सुन्ने होइन, है। ल पछि गुँला धर्मदेशना पछि हामी समय मिलाएर गरौँ। अनि यो के भनेको चार तरिकाले ध्यान बस्न मिल्छ। सुनेको छैन है? यसरी हामी ध्यान भन्दाखेरि बसेर आँखा चिम्लेर हैन एकदम रिल्याक्स भएर बसेर ध्यान बस्ने मात्र थाहा छ, अरू ध्यान त थाहा छैन नि। त्यसकारण यो चार तरिका छ है, बसेर, उठेर, हिँडेर, सुतेर। यसलाई के भन्छ? इरियापथ ध्यान भन्छ। के? इरियापथ ध्यान। यो सतिपट्ठानमा कायानुपस्सना अन्तर्गत ध्यान हो। यो कायानुपस्सना अन्तर्गत यो ध्यान हो। अनि हाम्रो भगवान शास्ताले पनि बुद्धत्व प्राप्त गरेपछि हैन तीनौं हप्तामा पुरै एक हप्तासम्म त्यो संक्रमण गरेर उहाँले ध्यान गर्नुभयो। त्यो संक्रमण पनि त्यतिकै गरेको होइन, के आफूले बोध गरेको धर्मलाई नमस्कार गरी त्यो धर्मलाई सम्झेर उहाँ संक्रमण गरेर ध्यान बस्थ्यो। यो 3 हप्ता भयो। अनि चतुर्थ सप्ताहमा उहाँलाई के प्रयोग गरे भने रत्नाघर, चतुर्थं च रत्नाघर। रत्नाघर भनेको के? सुनको घर। रत्न भनेको के? सुन। सुन चाँदीलाई रत्न भन्छ। अनि उहाँ भगवान बुद्धलाई देवी देवताहरू खुसी भएर उहाँलाई एउटा त्यो बोधि वृक्ष हैन कता भन्दाखेरि पश्चिम उत्तर दिशातिर, यो बोधि वृक्षको पश्चिम उत्तर दिशातिर त्यहाँ एउटा रत्नाघर निर्माण गरे देवी देवताहरूले उहाँको लागि है। मान्छेहरूले दान दिन अगाडि नै भगवान बुद्धलाई देवताहरूले दान दिइसके। त्यो रत्नाघर भनेको स्वर्ण कुटी, कुटी आश्रम भन्छ नि हैन, ध्यान बस्नेहरूलाई आश्रम भन्छ। अनि भगवान बुद्धलाई पनि त्यो बोधि वृक्ष हैन के मैले भनेको पश्चिम उत्तर दिशातिर एउटा रत्नाघर स्वर्णमय कुटी बनाएर उहाँले पूजा गरे। त्यही रत्नाघरमा बसेर उहाँले आफूले जुन यो निर्वाण प्राप्त गरेको छ यो विमुक्ति सुख त्यहाँ बसेर एक हप्तासम्म उहाँले अनुभव गरे त्यो रत्नाघरमा है। अनि पाँचौँ हप्तामा अजपाल वृक्षमा, अजपाल वृक्ष भनेको यो बोधि वृक्षको पूर्व भागमा हो। त्यो पूर्व भागमा हैन त्यहाँ अजपाल भने वर रुख छ। त्यो रुखमा बसेर ध्यान बस्दाखेरि हैन त्यहाँ बसेर उहाँ ध्यान बस्नुभयो। अनि त्यहाँ ध्यान बस्दाखेरि जुन हाम्रो सिद्धार्थ बोधिसत्व बुद्धत्व प्राप्त गर्न अगाडि वशवर्ती मार आएर विघ्न बाधा गर्न आयो नि, तर उहाँले के पनि गर्न सकेन। अनि त्यो वशवर्ती मार एकदम दुखित भए, मैले यो सिद्धार्थ बोधिसत्वलाई रोक्न सकेन, बुद्ध हुनबाट हैन रोक्न सकेन भनेर एकदम दुखित भइरहेछ। अनि उहाँको तीनजना छोरीहरू छ, वशवर्ती मारको तीनजना छोरीहरू छन्। त्यो को हुँदा भन्दाखेरि तन्हा रति रगा, पाली भाषामा के तन्हा रति रगा, यो तीनजना मारको छोरीहरू धेरै राम्रो छ, उहाँ धेरै राम्रो छ, अप्सरा जस्तो राम्रो छ। तन्हा भनेको तृष्णा, रति भनेको आरती, हैन, रगा भनेको रागी, हैन। यो तीनजना वशवर्ती मारको छोरीको नाम हो। अनि तीनजना आएर भने, बुवा तिमीले केही पीडा लिनु पर्दैन, हामी स्त्री जाति हो, हामीसँग धेरै माया छ, हैन, जादु छ, यो संसारमा जुन व्यक्तिलाई पनि फकाउन सक्छ त्यो सिद्धार्थ को हो को हो, हाम्रो जालमा फस्छ, हैन, केही धन्दा लिनु पर्दैन, हामी गएर फकाएर आउँछौँ, तपाईँ ढुक्क बसिरहेको भने। तीनजनामा गए, कहाँ गएर आयो? या अजपाल वरवृक्षमा बसेर ध्यान बसिरहेको भगवान सामु आए तीनजना, एकदम राम्रो। एकजना नाच्न थाले, एकजना गाउन थाले, एकजना बाजागाजा थाले, विभिन्न अनेक प्रकारले भगवान बुद्धलाई फसाउनको लागि विभिन्न तरिकाले उहाँले एउटै एउटा कार्य गरे, रूप देखाए, हैन, यो तृष्णा त्यो राग उत्पन्न गर्नको लागि विभिन्न तरिकाले, हैन, त्यो गरे। तर त्यो तीनजनाले तन्हा रति रागा त्यो वशवर्ती मारको छोरीहरूले जे गरे पनि उहाँले के पनि हेरेकै पनि छैन, नदेखे जस्तै गरे। अनि भगवान बुद्धले अन्तमा के भनेको छ तन्हा रति रगालाई, तिमीहरू अहिले आएर मलाई यसै बाधा गर्न आयो, तिमीहरू जस्ता स्वर्गमा भएको देवी देवताहरू जस्तो भएको अप्सरा त मैले कति भेटेँ कति भेटेँ, तिमीहरू त को हुन्, के पनि होइन, हैन? म गृहस्थी बेलामा, हैन, गृहस्थी बेलामा सिद्धार्थ भएको बेलामा मेरो बुवाले तीनवटा राजदरबार बनाएको के, रम्य सुरम्य सुपर। त्यो दरबारमा स्वर्गमा भएको अप्सरा जस्तो केटीहरू गीत गाउनेहरू त्यत्तिकै छन्, बाजागाजा गाउने त्यत्तिकै छन्, नाच्नेहरू त्यत्तिकै छन्, सेवाटल गर्ने त्यत्तिकै, त्यति हैन राम्रो आइमाई भएर पनि, त्यति राम्रो हैन केटीहरू भए पनि म त्यसमा फसेको छु, तिमीहरू त के हो के हो, हैन, मेरोको लागि त केही होइन। त्यसरी भनेपछि तन्हा रति रगाले के विचार गर्यो, यो सिद्धार्थ साधारण व्यक्ति त होइन, हामीले जति देखाए पनि के पनि भएन, हैन, जति मायामा फसाउने हैन फकाउने काम गरे पनि केही भएको छैन, उहाँ त पक्कै नै बुद्धै भएछ जस्तो हो भनेर आफू नै लज्जित भएर उहाँहरू गए। त्यहाँबाट पनि हाम्रो भगवान बुद्ध बच्यो, हैन। मार दुईटाले पनि फकाउन सकेन, वशवर्ती मारले पनि के पनि गर्न सकेन। यो सबै सङ्केत हो है, कथामा आए पनि यो सङ्केत हो। कुनै कुनै बेलामा हाम्रो चित्त सन्तानमा पनि, यो मैले धर्मको हिसाबमा अहिले भन्न खोजेको, जुन हामीले धर्म कार्य गर्दाखेरि पुण्य कार्य गर्दाखेरि हामीलाई धेरै बाधा आउँछ। यो तन्हा रति रगा भनेको के बाधा हो, यो मार भनेको के बाधा, हैन। हामी यो बिहारमा पनि निर्माण कार्य गर्दाखेरि कति बाधा आयो होला नि, आएको छैन? कति बाधा आउँछ, मान्छेहरू के के भन्छ, हैन। जति काम गरे तापनि राम्रो सुन्न पाउँदैन। एउटा राम्रो सुन्न पायो भने पाँचवटा त अर्कै आउँछ, विभिन्न तरिकाले आउँछ। त्यस कारणले धर्म कार्य गर्दा पनि बाधा आउँछ, पुण्य कार्य गर्दा पनि बाधा आउँछ, समाजसेवा गर्दा पनि बाधा आउँछ, लोकको हितकर सुखकरको लागि यहाँ गाउँभरि काम गर्दा पनि बाधा आउँछ। एक दिन प्रशंसा गर्छ, 2 दिन फेरि हामीलाई निन्दा गर्छ। त्यसकारणले काम गर्दाखेरि विभिन्न तरिकाले हामीलाई बाधा आउँछ। ध्यान बस्दाखेरि झनै बाधा आउँछ है। ध्यान बस्दाखेरि बिहारमा हामी पुण्य कार्य गर्दाखेरि धेरै बाधा आउँछ। त्यो बाधा हो यो आन्तरिक है बाधा हो यो। तन्ना रति रगा भनेको एउटा मार छोरी भए पनि त्यो एउटाको हिसाबमा यो सङ्केत हो। अर्को हिसाबमा आउँदाखेरि यो के त बाधा हो। त्यस कारणले हामीलाई क्लेशको कारणले बाधा आउँछ। भित्र पनि बाधा छ नि, बाहिर मात्र होइन, मान्छेहरूले मात्र बाधा गर्दैन, भित्र पनि हामीले बाधा गर्छ। कसले बाधा गर्छ त? सबभन्दा बाधा गर्ने त हाम्रो तृष्णाले हो, लोभ। लोभले होइन, लोभ चित्तमा आयो भने के पनि गर्न सक्दैन, दान दिन पनि सक्दैन। यहाँ छ नि हामी जलपान दिनेछ, भोजन दान दिनेछ, बुद्ध पूजाको लागि दान दिनेछ हैन, अनि अरू अरूको धेरै बल। यो दान दिने भनेको त्यति सजिलो छैन। भगवान बुद्धले दान दिनको लागि एउटा उपमा दिएको के भन्दाखेरि हैन, युद्ध भूमिमा गएर वार गर्ने जस्तो रे यो दान दिने भनेको। त्यति गाह्रो छ यो दान दिने भनेको, त्यति सजिलो होइन हैन। दान दिन अगाडि मनमा वार चल्छ, युद्ध हुन्छ। कसरी युद्ध हुन्छ? एउटा चित्तले भन्छ त दान दिउ भन्छ, अर्को चित्तले के भन्छ, कसरी दान दिने त, मैले यति मेहनत गरेको कमाएको, पसिना बगाएर कमाएको हैन, यो त मैले नै खानुपर्छ नि, अरूले किन दिने त, आफूलाई नै यो हैन प्रयोजन लिनुपर्छ, यो अरूलाई दिनको लागि त मैले कमाएकै होइन यो। एउटा चित्तले त्यो भन्छ, अनि दुईजना फाइट हुन्छ है, मनभित्र वार चल्छ, एउटा त्याग चित्त, अर्को के लोभ चित्त, त्यो दुईजना के युद्ध हुन्छ। जो जित्छ त्यही हुन्छ होला। यदि लोभ चित्त जित्यो भने त्यो मान्छेले दानै दिन सक्दैन। यदि त्याग चित्त जित्यो भने, लोभलाई हराएर जित्यो भने त्यस्तो व्यक्तिलाई मात्र दान दिन, जलपान दिन सक्छ, भोजन दान दिन सक्छ, अरू सबै दिन, नत्र दिन सक्दैन। दान दिन भनेको यति गाह्रो छ। जब जलपान एउटा दान दिन त्यति गाह्रो छ भने, भोजन एउटा दान दिन त्यति गाह्रो छ भने, बुद्ध पूजाको लागि त्यति गाह्रो छ भने, आफ्नो आँखै दान दिन भने कस्तो गाह्रो होला, आफ्नो मुटु झिकेरै दान दिन भने कस्तो गाह्रो होला। तर भगवान शास्त्रले संसारभरि त्यस्तो दान पारमिता, दान उपपारमिता, दान परमत्त पारमिता पुरा गरेर उहाँ बुद्धत्व प्राप्त गर्यो। बुझ्नु है? त्यसकारण यो पनि हामीले बिस्तारै बिस्तारै अभ्यासै गर्नुपर्छ है। यो दान दिनु भनेको पनि एकैचोटि दिन सक्दैन, यो पनि अभ्यासै गर्नुपर्छ। अनि उहाँ यो पञ्चौँ हप्तामा अजपाल वृक्ष मुनिमा ध्यान बसिरहेको बेलामा कहाँ कहाँबाट एकजना ब्राह्मण आए है। त्यो ब्राह्मण सधैँ ध्यान बस्दाखेरि हुँ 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 गरेर ध्यान बस्छ। त्यो आवाजै त्यस्तै आउँछ कि ध्यान बस्दाखेरि हुँ हुँ भनेर ध्यान बस्छ। त्यस कारणले उहाँको नामै हुँ ब्राह्मण। अरू नाम छ, तर मान्छेहरूले सबैले त्यसलाई के भन्छ, हुँ ब्राह्मण भन्छ। जहिले पनि ध्यान बस्दाखेरि हुँ हुँ त्यसै आवाज आउँछ। त्यस कारणले सबैले उहाँलाई के भन्छ, हुँ ब्राह्मण। त्यसको नामै हुँ ब्राह्मण। तर एकदमै अहङ्कारी छ, आफूभन्दा अरू केही नजान्ने नबुझ्ने जस्तो हैन, सबै मै हुँ, सबै मैले थाहा छ, म सर्वज्ञ हो, मभन्दा अरू कोही माथि छैन, त्यस्तो सोच विचार भएको हुँ ब्राह्मण है। अनि भगवान बुद्धमा सामुमा आएर भने, बुद्ध भएको छ कि छैन थाहा पनि छैन, उहाँको हिसाबले एकजना प्रव्रजित मात्र हो। अनि आएर सोध्छ, उहाँले के सोचेको? प्रश्न त एकदम राम्रो छ। भगवान बुद्धको सामु आएर प्रश्न सोध्छ, ब्राह्मण हुने कुन कारणले हो? कस्तो कस्तो गुण भएमा ब्राह्मण हुन्छ? यो त एकदम राम्रो प्रश्न हो, क्वेसन हो है। बुद्धको जवाब के भन्दाखेरि एकदम राम्रो जवाब दिए भगवान बुद्धले त्यो ब्राह्मणलाई। के भन्दाखेरि उहाँले के भनेछ भगवान सातले, उहाँ त ब्राह्मणै हो हैन, हुँ ब्राह्मण हो। अनि ब्राह्मण जटाधारी भएर मात्र ब्राह्मण हुँदैन। राम्रो साथी है, सुन्नुहोस्, कुरा नगर्नु है। ब्राह्मणको अर्थ के है? ब्राह्मणको अर्थ जटाधारी भएर मात्र ब्राह्मण हुँदैन हैन, त्यस केश काटेर मात्र ब्राह्मण हुँदैन, सेतो लुगाएर मात्र ब्राह्मण हुँदैन, पहिलो लुगाएर मात्र ब्राह्मण हुँदैन, यो टीका लागेर मात्र ब्राह्मण हुँदैन। बाहिर विभिन्न हामीले वस्त्र धारण गर्छ, विभिन्न हामीले हैन व्यवहारको हिसाबमा गर्छ, त्यो गरेर मात्र कोही पनि ब्राह्मण हुँदैन। अनि भगवान बुद्धले भन्नुहुन्छ जन्मजातले मात्र पनि ब्राह्मण हुँदैन रे, कुल परम्पराको हिसाबले मात्र ब्राह्मण हुँदैन रे। ब्राह्मण हुनको लागि के हुनुपर्छ? पापबाट मुक्त हुनुपर्छ, पाप रहित हुनुपर्छ, क्लेशबाट मुक्त हुनुपर्छ। जो व्यक्ति राग द्वेष मोहबाट मुक्त हुन्छ त्यसलाई ब्राह्मण भन्छ। जो व्यक्ति अहंकार हुँदैन त्यो व्यक्तिलाई ब्राह्मण भन्छ। जो व्यक्ति ब्रह्मचर्य पालन गर्नुहुन्छ, थाहा छ ब्रह्मचर्य भनेको थाहा छ है? उपोषध शील। उपोषध शील भनेको के त? प्राणी हिंसालाई त्याग गर्ने, चोरी कामलाई त्याग गर्ने, व्यभिचारलाई त्याग गर्ने, झुठा बोल्नेलाई त्याग गर्ने, हैन, सुरापान मादक पदार्थ सेवन गर्ने त्याग गर्ने, रसरङ्ग भुल्ने स्वभाव, मनोरञ्जनमा भुल्ने स्वभाव, नच गीत वादित विसुक दर्शन माला गन्ध त्यो सबैलाई त्याग गर्न सक्छ। त्यस्तो ब्रह्मचर्य पालन गर्ने को व्यक्ति छ त्यसलाई ब्राह्मण भन्छ। जन्म जातले मात्र कोही पनि ब्राह्मण हुँदैन। जातले होइन, कुलले होइन, कर्मले नै ब्राह्मण हुन्छ। अहिले हामी ब्राह्मण भनेर हामी बस्छौँ, क्षेत्री भनेर, यो सबै के जन्म जातले। भगवान बुद्धले कुनै अवस्थामा पनि जन्म जातले श्रेष्ठ हुन्छ, जन्म जातले हैन तल्लो हुन्छ कहिले पनि भनेको छैन। एउटा सूत्र छ वसल सूत्रमा, न जज्जा वसलो होति न जज्जा होति ब्राह्मणो, कम्म न वसलो होति कम्म न होति ब्राह्मण। भिक्षुहरू, यो संसारमा कोही व्यक्ति पनि जन्मजातले ब्राह्मण पनि हुँदैन, जन्मजातले तलो कुल पनि हुँदैन, वसल पनि हुँदैन। यो संसारमा कुनै व्यक्ति ब्राह्मणको पदमा आउने हो भने, श्रमणको पदमा आउने हो भने त्यो जन्मजातले होइन, आफूले अभ्यास गरेर, ब्रह्मचर्य पालन गरेर, शील सम्पन्न भएर, ज्ञान प्राप्त गरेर, ध्यान बसेर, जुन व्यक्तिसँग ज्ञान पनि छ, ध्यान पनि छ, आचरण धर्म पनि छ, ब्रह्मचर्य पालन हुन्छ, त्यो व्यक्ति नै ब्राह्मण हुन्छ।
त्यो व्यक्ति नै श्रमण हुन्छ, त्यो व्यक्ति नै भिक्षु हुन्छ। जुन व्यक्तिले ब्रह्मचर्य पालन गर्न सक्दैन, शील सम्पन्न हुन सक्दैन, हैन, धर्माचर्य गर्न सक्दैन, त्यो व्यक्ति व्यवहारको हिसाबमा उच्च कुलमा जन्म लिए तापनि त्यो नीच कुल समानै हो, त्यो नीच व्यक्ति हो। बुझ्नुभयो है? त्यस कारणले जन्मजातले कोही पनि सानो ठुलो हुनै हुँदैन। कुलको केही होइन, जातको केही होइन, मान्छेको व्यवहार हो। आचरण राम्रो हुन्छ पर्यो, हैन, व्यवहार राम्रो हुनु पर्यो। सुरुमा त त्यस्तो आएछ नि, तपाईहरूले पनि यो सुनेको छ होला भने हाम्रो हिन्दू धर्मग्रन्थमा उल्लेख छ नि, महाब्रह्मले यसरी संसारमा चार तरिकाले कुलको हिसाबमा, जातको हिसाबमा यसरी जन्म दिए भने महाब्रह्मले असाधारण त गरे छैन। कुनै व्यक्तिहरू ब्राह्मण गरेर जन्म दिए, कुनै व्यक्तिहरू शूद्र भएर जन्म दिन दिए, कुनै व्यक्ति अनि राजा महाराज भएर जन्म दिए। महाब्रह्मले त्यसो गर्नु मिल्छ? यदि महाब्रह्म हो भने, हैन, उच्च देवता हो भने सबैलाई साधारण रूपमा दिनु। यहाँ त भेदभाव भयो नि, छुटाछुट भयो नि, त्यो एउटा हो। अर्को एउटा के भन्दाखेरि भगवान बुद्धले उहाँले एकजना ब्राह्मणलाई सोध्छ, ब्राह्मण तिमीहरूले भन्छ महाब्रह्मले हैन ब्राह्मण जाति जन्म दिए रे, क्षेत्रीय वंश यो के भनेको कानबाट जन्म दिए रे, धर्मग्रन्थ पनि त्यस्तै उल्लेख छ रे, परम्परा पनि त्यस, तर तिमीले देखेको छ कि छैन ब्राह्मण आमा गर्भवती भएको देखेको छ कि छैन? मैले त देखेको छ। ब्राह्मण आमाहरू गर्भवती भएको देखेको छ कि छैन तपाईँहरूले? हँ? देखेको छ? गर्भवती त भएको छ ब्राह्मणहरू पनि, ब्राह्मण आमाहरू पनि गर्भवती भएको छ नि। अनि गर्भवती भएपछि पेट ठुलो भएको देखेको छ कि छैन? त्यो पनि देखेको छ। अनि ब्राह्मण आमाले बच्चा जन्माएको देखेको कि छैन? त्यो पनि देखेको छ। अनि कहाँबाट यो ब्राह्मण आयो त? आमाको गर्भबाट नै जन्मेको हो नि, महाब्रह्मकोबाट त होइन नि। बुझ्नुभयो? त्यस कारणले यो कथा मात्र हो। तर जे भए पनि भगवान बुद्धले त्यसलाई धेरै विरोध गर्न गएन। तर उहाँले एउटा मात्र भनेको छ, के भन्दाखेरि उहाँको धर्म अनुसार कुनै व्यक्ति जन्मजातले उच्च हुँदैन, कुनै व्यक्ति जन्मजातले नीच पनि हुँदैन। उच्च हुने र नीच हुने आफ्नो व्यवहारको अनुसार, आफ्नो कर्मको हिसाबले हो, त्यति मात्र हो। अरू केहीलाई को लागि पनि भगवान बुद्धले विरोध गरेको छैन है। यति मात्रै बुझ्नुपर्ने हो हामीले। जन्मजातले उच्च व्यक्ति पनि हुँदैन, के नीच पनि हुँदैन। त्यस कारणले सबभन्दा हामीले हैन विचार गर्नुपर्ने के भन्दाखेरि आफ्नो व्यवहारै ठिक गर्नु पर्यो, राम्रो गर्नु पर्यो। जातको केही कुरा होइन, कुलको केही कुरा होइन। समाजमा लोकमा राम्रो मान्छे बन्नको लागि, असल व्यक्ति हुनको लागि, सबैबाट मान सम्मान पाउनको लागि के गर्नु पर्यो? आफू ब्रह्मचर्य पालन गर्नुपर्छ, शील सम्पन्न हुनै पर्छ, धर्मलाई आचरण गर्नै पर्छ। जुनसुकै व्यक्ति होस्, राजाले पनि त्यही गर्नुपर्छ, मन्त्रीले पनि त्यही गर्नुपर्छ, हैन? आएर आएर हामी गाउँ गाउँतिर आउँदा वडा अध्यक्षले पनि गर्नै पर्छ। सबैको त्यही हो, सादा मान्छेले पनि त्यही गर्नुपर्छ। त्यस कारणले यो संसारमा सर्वश्रेष्ठ व्यक्ति हुने भनेको कुलले होइन, ज्ञानले हो, ध्यानले हो, आचरण धर्मले हो। उहाँले यही देखाएको। त्यो हुँ ब्राह्मणले त सबै सुने, तर स्वीकार गरेन। प्रश्न पनि सोधे, भगवानले सबै पनि बताए, सिकाए, तर स्वीकार गरेन। एकदम अहङ्कारी छ ब्राह्मण जाति भनेको। यो ठिक छैन, मेरो विचार अनुसारै ठिक छ भनेर भगवान बुद्ध भेटे पनि, उहाँबाट उपदेश सुने पनि केही ज्ञान लिन सकेन। अभाग्य सम्पन्न व्यक्ति। सबभन्दा पहिले भेटेको यही ब्राह्मण हो भगवान बुद्ध। बुद्धत्व प्राप्त गरेपछि मान्छेको हिसाबले सबभन्दा पहिले भगवान बुद्धलाई भेटेको भनेको यो ब्राह्मणै हो, तर उहाँले के पनि ज्ञान प्राप्त गर्न सकेन। त्यति अभाग्य सम्पन्न ब्राह्मण। किन? अहङ्कारको कारणले। मै हुँ, मै जान्छु, मैले सबै थाहा छ भने। त्यसकारण भगवान बुद्धबाट के पनि ज्ञान लिन सकेन उहाँ। अनि टाइम त गयो, ल आज सिक्छु है। ल अनि छैठौँ हप्तामा आए। छैठौँ हप्तामा आएपछि उहाँ मुचलिन्द भन्ने वरवृक्षमा उहाँ ध्यान बस्न गए। त्यो पूर्व कुनातिर हो, बोधि वृक्षको पूर्व कुनातिर त्यो के मुचलिन्द वरवृक्ष छ। त्यहाँ बसेर ध्यान बस्दाखेरि एकदम नै हुरी बतास आएछ है, घनघोर आँधी ब्याधी हुरी बतास आएर एकदमै बाधा गरे। त्यही बेलामा त्यो अजपाल वरवृक्ष मुनिमा बस्ने एकजना नागराजा थिए। त्यो नागराजा आएर उहाँलाई एक हप्तासम्म आफ्नो ठुलो छाया जस्तै भनौँ न, त्यो छाया जस्तै राखेर एक हप्तासम्म एक पुट्टा पानी थोपा पनि नआइकन उहाँले रक्षा गरे। एक हप्तासम्म त्यो नागराजाले भगवान बुद्धलाई सेवा गरे। छोटकरीमा भन्छ। अनि अर्को एक हप्तासम्म त्यो बित्यो। अनि सातौँ हप्तामा राजायन वृक्षमा बसेर उहाँले हैन आफूले बुद्धत्व प्राप्त गरेको निरामिष सुखले उहाँले दिन बिताए। त्यसकारण यो सबै भगवान बुद्धले देखाएको के भन्दाखेरि कुनै आफूले जुन ज्ञान प्राप्त गर्छ वा ध्यान प्राप्त गर्छ, त्यो ध्यान प्राप्त ज्ञान प्राप्त गरेको कति आफूले ज्ञान प्राप्त गरेछ, कति आफूले ध्यान प्राप्त गरेछ भने एकछिन आफूले पनि हैन एकान्तमा बसेर चिन्तन मनन गर्नु रे, मैले सही तरिकाले यो ज्ञान प्राप्त गरेको हो कि होइन। अरूलाई भन्न अगाडि, अरूलाई सिकाउन अगाडि आफूले बोध गरेको, आफूले हैन जुन थाहा पाएको त्यो ज्ञान सही छ कि छैन, त्यसको लागि उहाँले सातौँ हप्तासम्म दिन बिताए। संसारभरि उहाँले हैन पारमिता गरेर जुन बुद्धत्व प्राप्त गर्यो, त्यो बुद्धत्व प्राप्त गरेपछि मैले यो ज्ञान प्राप्त गरेको यो सही छ कि छैन, के कस्तो छ, यो सबै 7 हप्तासम्म एउटा एउटा ठाउँमा बसेर उहाँले चिन्तन मनन गरे। हामीले पनि त्यस्तै गर्नुपर्छ। या 1 घन्टा तपाईँ धर्म प्रवचन सुन्नुहुन्छ, यो सुनेर हैन यो गेटबाट सबै यो यहीँ छोडेर गयो भने के पनि हुँदैन। यो त घरमा गएर फेरि चिन्तन मनन गर्नु पर्यो नि। चिन्तन मनन गर्यो भने अनि फेरि त्यो नयाँ नयाँ भरेर आउँछ। अनि त्यो जुन हाम्रो ज्ञान छ त्यो ज्ञान पनि अझ रिफ्रेस भएर आउँछ। त्यो चिन्तन मनै गर्नुपर्छ। त्यसको लागि एउटा हामीलाई यो मार्ग निर्देशन दिएको। ल आजको लागि यति नै गरौँ है। हाम्रो भगवान शास्ता बुद्धत्व प्राप्त गरेपछि सबभन्दा पहिले उहाँ एउटा मैले गाथा वाचन गरेँ नि हैन, पठमं बोधि पल्लङ्कं, पहिलोको हप्ता बोधि पल्लङ्क वज्रासनमै बिताए। द्वितीयञ्च अनिमिषं, दोस्रो हप्तामा अनिमिष लोचन वा नेत्र पूजा गर्नुभयो।
ततियं चङ्कमनं सेत्तं, तेस्रो हप्तामा पुरै चङ्क्रमण गरेर धर्मलाई नमस्कार गरेर बिताउनुभयो। चतुर्थं च रत्नाकरं, चौथौं हप्तामा देवी देवताहरूले बनाएको हैन रत्नमय आश्रममा बसेर उहाँले ध्यान बस्नुभयो। पञ्चमं अजपालं च, पाँचौं हप्तामा अजपाल वर वृक्ष मुनिमा उहाँ ध्यान बस्नुभयो। मुचलन्देन छत्तमं, छैठौं हप्तामा हैन मुचलिन्द वर वृक्षमा ध्यान बसेको बेलामा नागराजा आएर उहाँले सेवा गर्नुभयो। सप्तमं राजायतनं हैन सातौं हप्तामा उहाँले राजायतन भन्ने जुन वो वृक्ष मुनिमा बसेर उहाँले ध्यान बस्नुभयो। अनि यसमा अरू पनि धेरै धर्म उहाँले मनस्वीकार गरेको पनि छ। आज समय नभएको कारणले मैले यो आज बताउँदैन, भोलि हामी त्योबाट सुरु गरौँ। आजको लागि यति नै हामी धर्म देशना गरौँ। सबैले एकचोटि साधुकार गर्नुहोस्।